जय मूलवासी।
अब आज चाहिँ हाम्रो यो प्रशिक्षण के हो भने एकदम यो हाम्रो सर्टकटमा भइरहेछ क्या, किनभने हाम्रो समय धेरै। अब हाम्रो समय यदि हुने हो भने हाम्रो चाहिँ तपाईँको टपिक्समा मात्रै भइरहेछ, त्यसले गर्दाखेरि हामी विस्तृतमा जानको लागि अलिक समय पनि लाग्छ र यो हाम्रो करिब करिब हाम्रो तृतीयको हो। यो हामीलाई आफ्नो परिचय, हामी के हो त, हाम्रो पहिचान के हो, हामी के हौँ होइन, हामीले आफैले आफैलाई चिन्नको लागि चाहिँ त्यो एउटा टपिक्स आउँछ। त्यो टपिक्सलाई हामीले विस्तृत गरेर विश्लेषण गरेर त्यो धेरै बृहत उसमा जान्छ। आज चाहिँ किनभने समयको अभाव, यो चाहिँ परिचय चाहिँ साधारण हुनुभयो। जस्तो हामीले यो एउटा रेस भनेछौँ, यो रेस चाहिँ के हो त भन्दाखेरि विज्ञानले प्रमाणित गरेको चिज हो यो।
यहाँ
अरू राष्ट्रमा यो किताब पढिन्छ, यो पुस्तकालय
मैले त म त नहेरेको क्या
अहिले पाठ्यक्रममा, तर हाम्रो नेपालले लागेको छैन। किन लागु गरेको छैन भन्दाखेरि त यिनीहरूले यो थाहा पायो भने त हामीलाई त उ गर्छन् होइन।
कहाँ जानु त वहाँबाट आएको।
यो 5औं शताब्दीदेखि हाम्रो नेपाललाई चाहिँ ब्राह्मणवादले लुटपुटाइरहेको छ। राज्य लुट्यो, संस्कार लुट्यो, संस्कृति लुट्यो, भाषा लुट्यो, धर्म लुट्यो, अब पैसा पनि लुट्यो, अब भोट पनि लुट्यो, अब हामीलाई अहिले जनजातिमा राखेको छ।
अब देश निकाला बाँकी,
तर उनीहरूलाई के छ भने यो देशको माया हो, यदि सच्चा एउटा मानवता थियो भने उहाँहरूसँग हो, हामीलाई उहाँहरूलाई भोट दिएर हामीले चाहिँ अब शासन सत्तामा छ, उहाँहरूलाई पनि राखौँ उहाँहरूको स्तरमा होइन भन्ने जो सोच हुनुपर्थ्यो त्यो हुन सकेन।
अब त्यो निकाल्न त बाँकी छ।
किन सकेको छैन भन्दाखेरि उहाँहरूको सोच भनेको मै खाउँ मै लाउँ मै मरौँ चाहिँ बस, अरू सबै मरुन् अरू भोको रहौँ मै धनी हुँ भन्ने चाहिँ एउटा भावना उहाँहरूमा त्यो हराउन सकेको छैन। र उनीहरू अहिले चाहिँ एउटा नेपाल राष्ट्रको झन्डा मुनि बस्ने प्रत्येक नेपालीको हक अधिकार सबैको समान हुनुपर्छ, योग्यता क्षमता अनुसार आफ्नो स्थानमा राजनीतिदेखि लिएर तपाईँको नीति निर्देशन बनाउनेदेखि लिएर तल्लो स्तरसम्म एउटा किसानसम्म चाहिँ के हुनुपर्थ्यो, सबैले पाउनु पर्थ्यो समाजमा आफ्नो। जस्तो हामीले भनिरहेछौँ 80% र 20% हो, त्यस्तो अब विभिन्न विभाजन गरिरहेको छ अहिले। जनजाति भनेछ, आदिवासी भनेछ, अब खस आर्य भनेको छ, दलित भनेको छ, हो त्यो त भन्ने त भन्यो, तर त्यसको कति छ त नफी भनौँ न, नफी भन्नाले के हुन्छ भने जनसङ्ख्या अथवा हाम्रो गणनामा जनगणनामा कति छ त्यसको आधारमा चाहिँ हक अधिकार पाउनु पर्यो क्या। हामी सांसद हुनुपर्छ भनेर समानुपातिक पनि ल्यायो संविधानमा, तर त्यो लागू गरेन। किन? उसले लागू गर्छ कस्तो किसिमबाट भनेपछि खालि मान्छेलाई, हामीहरूको मान्छेलाई भुल्याउने तरिकामा एक दुईजनालाई चाहिँ खुसी पारिदिने, एक दुईजनालाई तानिदिने, ल नन्द किशोर पुन चाहिँ भयो त, ल जहिले पनि त्यही, र उपराष्ट्रपति भयो त बनाइदिन्छ, वर्षमा पनि गृहमन्त्री भयो, अर्थमन्त्री भयो, ल त्यो कति सालको कुरो हो भने त्यही भनिरहेको छ। भनेपछि हो यस्ता कुराहरूलाई चाहिँ हामीले बुझ्न सकिरहेका छैनौँ एउटा कुरा। र अब जाउँ आज हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन यो चाहिँ जुन हाम्रो चाहिँ क्याडर भन्नुभएको छ नि उहाँले, हो हामी चाहिँ जुन हामी चाहिँ सङ्गठनमा एउटा अगुवा भनौँ न, लिडर भनौँ न है, हामी लिडर हो। अब लिडरले गर्नुपर्ने काम के छ त? हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन राजगढ गोपाल गुरुङको अर्गनाइजले अथवा हाम्रो क्याडरहरूले के के गर्नुपर्छ त? हामीले हाम्रो नीति के हो, उद्देश्य के हो होइन, हामी कुन तरिकाबाट हामी सञ्चालन हुने होइन, अब हामीले अहिलेको चाहिँ परिवेश हाम्रो कस्तो छ होइन, अब हामीले हाम्रो यस्तै यो तरिकाबाट हामी अगाडि बढ्यौँ भने हामी चाहिँ हाम्रो एउटा राष्ट्रवाद आयो भने हामी कसरी सञ्चालन गर्छौँ होइन, के के गर्ने, त्यतिखेर के गर्ने भन्ने कुराहरू पनि आज हजुरलाई प्रश्न नपारे पनि सार संक्षेपमा चाहिँ भन्नुभएको छ है। अब नबुझ्नु होला, कोहीले बुझ्नु भएको छैन त बेग्लै कुरा है। अब त्यसलाई हामी विस्तृतीकरण गर्नको लागि त फेरि के चाहिन्छ त? समय चाहिन्छ। समय त आज भएन।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ नीति निर्देशन त्यो हो। र अब हामीले गर्नुपर्ने काम के छ त अब भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण गर्नुपर्ने काम चाहिँ हाम्रो मूलवासी मङ्गोलको सबैजनालाई चाहिँ बुझाउनु पर्यो, उठाउनु पर्यो, ताकि अर्काको कुरामा उनीहरू के गरिरहेछन् त थोरै थोरै एउटा लोभ लालसा भनौँ न, एउटा ठेक्का पट्टा कतै सानोतिनो जागिर, अस्थायी जागिर, त्यो पनि करार थाहै त दिँदैन है, त्यस्तै जागिर हुन्छ कि छोराछोरीलाई भन्ने आशमा